पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यसपालि निर्वाचन जित्न सुरक्षित स्थान खोज्दै रुकुम पूर्व पुगेका छन्। संसदीय राजनीतिमा आएपछि प्रचण्डका लागि यो पाँचौं निर्वाचन हो। उनले हरेक निर्वाचनमा क्षेत्र बदल्दै आएका छन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वमा 2079 सालको निर्वाचनमा तत्कालीन माओवादी केन्द्रका नेता एवं लुम्बिनी प्रदेशका पूर्व सभामुख पूर्णबहादुर घरती विजयी भएका थिए। घरतीले एमालेका कैलाश कुमार मल्ललाई 3949 मतान्तरले पछि पार्दै चुनाव जितेका थिए। घरतीले 12,262 मत पाउँदा मल्लले 5211 मत पाएका थिए भने स्वतन्त्र उम्मेद्वार चन्द्रराज झाँक्रीले 896 मत मात्रै पाएका थिए। 2064देखि नै रुकुममा माओवादीले जित्दै आएको छ। पहिले एउटै जिल्ला रहेको रुकुमलाई पछि दुईवटा बनाइएको हो। यद्यपि यो जिल्ला माओवादी जनयुद्धको आधार क्षेत्र मानिन्छ, त्यसैले पनि प्रचण्डका लागि सहज हुने अनुमान गरिएको छ। रुकुम पूर्वमा तीनवटा मात्र स्थानीय तह छन्। गत चुनावमा तीनवटै पालिका माओवादी केन्द्रले जितेको थियो। प्रदेशसभाका दुईवटा क्षेत्रमध्ये एउटामा काङ्ग्रेसले जित्दा अर्कोमा स्वतन्त्र उम्मेद्वारले जितेका थिए। आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि प्रचण्डसँगको प्रतिस्पर्धामा नेपाली काङ्ग्रेसले कुसुमदेवी थापा मगरलाई उम्मेद्वार बनाएको छ। सभापति गगन थापा निकट मानिने थापा यसअघि समानुपातिक तर्फबाट प्रतिनिधि सभा सदस्य थिइन्। आगामी चुनावका लागि भने उनी प्रत्यक्षतर्फ उम्मेद्वार बनेकी हुन्। एउटा मात्रै निर्वाचन क्षेत्र रहेको रुकुम पूर्वमा माओवादी बलियो अवस्थामा छ। माओवादीपछि काङ्ग्रेस नै दोस्रो शक्ति हो। गत चुनावमा समानुपातिकतर्फ माओवादी केन्द्रले 8261 मत पाउँदा काङ्ग्रेसले 5692 मत पाएको थियो। एमाले समानुपातिकतर्फ 3659 पाएको थियो। यसपटक एमाले लीलामणि गौतमलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट लखनकुमार थापा र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट सन्दीप पुन चुनावी मैदानमा छन्। सुरुवातमा एमाले प्रलोपा उम्मेद्वार पुनलाई समर्थन गर्ने निर्णय गरेको थियो, तर पछि उनको उम्मेदवारी यथावत नै रहेको बताइएको छ। यसअघिको नतिजा हेर्ने हो भने प्रचण्डले सहजै चुनाव जित्ने आकलन गर्न सकिन्छ। माओवादी आन्दोलनको केन्द्र रहेकाले रुकुमप्रति प्रचण्डको विश्वास छ, तर यसपटकको चुनाव त्यति सहज भने पक्कै छैन। यहाँ हालै प्रचण्डको साथ छोडेका जनार्दन शर्माको पनि प्रभाव रहेको मानिन्छ, जसले प्रचण्डको मतलाई प्रभाव पार्न सक्दछ। त्यसमाथि जनार्दन संरक्षक रहेको पार्टीका उम्मेद्वार पुन पनि स्थानीय मतदातामाझ लोकप्रिय मानिन्छन्। उनी माओवादी जनयुद्धका शहीद पुत्र हुन्, त्यसैले पनि प्रचण्ड सामु चुनौती थपिएको छ।